कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 ताम्चावासीको कर्णाली तर्ने सवारी साधन यही हो। सुगम जिल्ला कैलालीको दुर्गम मोहन्याल गाउँपालिका, त्यसमा पनि निकै माथि कर्णालीको तीरमा रहेको ताम्चा गाउँ। सोल्टाबाट यहाँसम्म सडकको ट्र्याक त खोलिएको छ, तर सवारी गुड्न मुस्किल छ। कसैले कमाई खानो भाँडो यो सडकलाई बनाएका छन्। यो सडकमा हालिएको बजेट कहाँ जान्छ कसैलाई थाहा छैन। सडकको अवस्था भने निकै खत्तम रहेको छ। यहाँ यात्रा गर्न र सवारी साधन लिन निकै मुस्किल रहेको छ। राज्य छ भनौँ भने देशमा 3 तहको सरकार छ, तर सत्ता र भत्तामा रमाएकाहरू यी र यस्ता ठाउँहरूमा रहने नागरिकको वास्ता गर्दैनन्। हेर्नुहोस्, ताम्चावासीको दुःख यही हो। ताम्चावासी यसै गरी डुङ्गा चढेर पारी सुर्खेत जानुपर्छ र यो रहर होइन, बाध्यता हो। दर्शकवृन्द, यो दृश्यमा हामी देखेर यसै गरी डुङ्गा तर्नुपर्छ। यो भेलमा बिरामीहरू कसरी जान सक्छन्, यो हामीले एकछिन डेमो देखायौँ, तपाईँहरूलाई जानकारी पनि गरायौँ यो दृश्य। किनभने यही नाउँमा यसै गरी तरेर उहाँहरू चाहिँ सुर्खेत जानुपर्छ। यतातिर केही सुविधा छैन र यो नाउँ यस्तो भेलमा नागरिकहरू जानुपर्नेछ। बिरामी, सुत्केरी जो जस्तो भए पनि यही डुङ्गामा चढेर जानुपर्ने बाध्यता। ताम्चाका नागरिकलाई 1 किलो चामल ल्याउन होस् वा 1 ट्याब्लेट सिटामल ल्याउन होस्, दिनभरि हिँडेर सोल्टा आउनुपर्छ र 10 मिनटमै पुगिने ठाउँ सुर्खेत जान यो कर्णालीमा डुङ्गा तर्नुपर्छ। कर्णालीको भेरमा डुङ्गाको जोखिम मोलेर यहाँ जानुपर्ने बाध्यता रहेको छ। यहाँ डुङ्गाको जोखिम मोलेर कर्णाली तर्दा सुर्खेत झर्दा धेरै नागरिकले ज्यान समेत गुमाएका छन्। तत्कालीन अवस्थामा कोही सुत्केरी हुन लाग्यो भने पनि डुङ्गामै हालेर यही कर्णाली तराउनुपर्छ।
यतातिर आएर पनि अब सुविधा केही छैन हामीहरूलाई। अब यहाँ गएर अब हामीहरूले सुई लगाउन, सानो बच्चाहरूलाई सुई लगाउन हामीले गोब्रा जानुपर्छ, पारी सुर्खेत जिल्लामा जानुपर्छ हेर्नु। अनि सुर्खेत जिल्लामा जानलाई अब हामीहरूलाई यताबाट नाउ तरेर जानुपर्छ। नाउ तरेर बर्खा टाइममा त अब नाउ तर्न सकिन्न, जानुपर्छ हामीले उता घुमेर बाटो डाँडा गरेर त्यहाँबाट जानुपर्छ। हामीहरूलाई एक दिनको बाटो पुरै छ त्यहाँ। हामीहरूलाई अब त्यहाँ बच्चालाई लिएर बच्चा बिरामी भइहाल्छ, त्यहाँ सुई लगाउन जान हामीले सुई लगाउन जाने भनेर गइआउँछौँ, बच्चा बिरामी भएर घर आइआउँछन् क्या त्यहाँ, अब गरेर आइआउँछन्। हामीहरूलाई यहाँबाट पुल अब राति बिरामी भयो केही भयो पुल पऱ्यो भने हामीहरू एक्लै पनि जान सक्ने भयो नि त। अनि मान्छे यहाँ अब यसरी अब ऊ भयो भनेपछि अब हामीले यहाँबाट जानलाई पारी नाउ तरेर जानुपर्छ, मान्छे नभए हुन्न। अनि त्यही भएर यहाँ पुल परिदिएको भए हामीहरूलाई सजिलो हुन्थ्यो भन्ने हामीलाई अब त्यही हो।
भएर कैलालीबाट सुर्खेत जोड्नुपर्ने पुल हो यो। अब सुर्खेतको हाम्रो आवाजात यता डुङ्गामा हुन्छ, कोही दुखी बिमारी पनि डुङ्गामा हुन्छ हाम्रो। अब साउन भदौ भेलमा त अनि अप्ठ्यारो पर्छ हामीले पनि कोही चिज बेला पनि। अब त्यही कारणले अब यो चौरतदेखिको पहल हो यो, आजको होइन। अब चौरतमा उनीहरूले अहिले त अब 84 आउने टाइम भइसक्यो। अब 12-13 सालसम्मलाई पनि अहिलेसम्म पहल गर्न गर्दाखेरिमा यो दुःखको कुरा हो, यो बाचा हो यो।
चौरत्तरको बाचा।
अहिलेसम्म बाचा पुरा गर्न सकेको छैन। सरकार गएर 3 सरकार गइहाले, अहिले यो सरकारले गर्ला भनेको यो सरकारले पनि गर्न सकेको छैन। या गाउँपालिका पहल गरिसकेको हो, या वडपालिका पहल गाउँ गर्न सकेको हो, या क्षेत्रबाट नगर्न सकेको हो। अब त्यो पहल गर्ने मान्छे अब अहिले नगरिदिए पर्ने, सहजै पर्ने, मुस्किलले पर्ने कुरा हामीले पनि त देख्यो होइन। तर हामीले सुन्ने चाहेका मान्छेहरूले अहिलेसम्म लागि कसैले पनि हेर्न सकेको छैन। हाम्रा पहल सुधार गर्ने, अब तपाईँको हेर्नुहोस् यहाँ स्वास्थ्य चौकीमा सुधार गर्न सकेका छैनन्, अब पुलको बारेमा सुधार गर्न सकेका छैनन्, हिँड्ने बाटो रोडको लागि पैसा आउँछन्, अब बजेट कहाँ आउँछन्, बिलपट्टा भइरहेका आउँछन्। अब कुनै चिजको भेला बसाएर अब यहाँ दिदीबहिनी दाजुभाइ आमा बुवाहरू बुढाहरूलाई सुझाइ बुझाएर यो चिज यसरी आयो, यो चिज के गर्ने भन्ने पहल आजसम्म हाम्रो केन्द्र सरकारले पनि गर्न सकेको छैन। यहाँ।
यो हाम्रो सुर्खेत र कैलाली जोडिने पुलको आवश्यक भएको हुनाले अहिलेसम्म कोही सरकार यति सरकार आए एकाले पनि पहल नगरेको। 2074 सालमा हामी यो पुल बनाउँछौँ भनेर आएर यहाँ खाड्डा खाड्डा खनी सब पुरा गरेको हो। त्यहाँदेखि कोही पनि नआएकोमा हामीलाई यो गाउँले दुखित छौँ।
गणतन्त्रपछि यो क्षेत्रले 4 जना सङ्घीय सांसद, जना प्रदेश सांसद पायो, कैयौँ जना जनप्रतिनिधि पायो, तर एउटा झोलुङ्गे पुलसम्म बनाइदिएका छैनन्। तत्कालीन संविधान सभाको निर्वाचन 2064मा हुँदा भगत बुढाल मुक्ति, 2070 सालमा मोहनसिंह राठौर, 2074मा झपटबहादुर रावल, 2079मा अरुण चौधरी, त्यसैगरी 2074 स्थानीय तहको निर्वाचन प्रदेश सभाको निर्वाचन हुँदाका प्रदेशमा रतन थापा र राजेन्द्र साउद, त्यसैगरी 79मा कमलबहादुर शाह र रामेश्वर चौधरी विजयी भए। रामेश्वर चौधरी त 2-3 पटक मन्त्री नै बने। कमलबहादुर शाह अहिले पनि मुख्यमन्त्री प्रदेशमा हुनुहुन्छ, तर यहाँ झोलुङ्गे पुलको लागि पहल कहीँ कतैबाट नभएको स्थानीयले बताएका छन्। यहाँको आवश्यकता भनेकै झोलुङ्गे पुल रहेको उनीहरूको भनाइ छ।
यहाँ कुनै पनि सेवा सुविधा नहुँदा स्थानीय नागरिकहरू धमाधम बसाइ सर्दैछन्, तर केही गर्न नसक्नेहरू यही ठाउँमा कुरेर बसिरहेका छन्। चुनावमा पुल बनाइदिने बाचा गरेकाहरू फेरि यहाँ फर्किएका छैनन् र ती बाचाहरू समेत पुरा गरेका छैनन्। जनताका दुःख हामीले देखायौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरेर यस क्षेत्रका जनप्रतिनिधिको कानसानसम्म पुर्याउनुहोला। यदि आँखा छन् भने जनप्रतिनिधि हेर्लान् र यहाँको दुःख बुझ्लान् र यसका लागि पुल बनाउन पहल गर्लान्। हामी यति सन्देश छोड्न चाहन्छौँ।